नेपाली समाजलाई गुण बिर्सन समय लाग्दैन भन्दै रवि समर्थक युवतीले रवि विरोधीलाई फर्काइन् कडा जवाफ। आशिका तामाङको उदाहरण दिँदै रविलाई पनि कुनै समय हाई हाई गर्थे भन्दै रवि समर्थक युवतीले भनिन्, कुनै दिन आशिका तामाङमाथि पनि गालीको वर्षा हुन्छ। दर्शकबिन, पछिल्लो समय जेनजी आन्दोलनका घाइतेहरूलाई आर्थिक सहयोग गर्दै जनतामाझ लोकप्रिय बनेकी आशिका तामाङको उदाहरण दिँदै रवि लामिछाने समर्थक युवतीले रवि विरोधीहरूलाई र नेपाली समाजप्रति कडा व्यङ्ग्य गरेकी छन्। उनले भनेकी छन्, आज जसरी आशिका तामाङको प्रशंसा गरिएको छ, उनलाई भगवान मानिएको छ, हिजो रवि लामिछाने दाईलाई पनि त्यस्तै भगवान मान्थे। विदेशमा बेचिएका चेलीहरूलाई रवि दाईले उद्धार गर्थे, सबैको नजरमा हाई हाई बनेका थिए, सबैले रवि दाईको प्रशंसा गर्थे। तर पनि नेपाली समाजले रवि दाईलाई अपराधीको जस्तै व्यवहार गरेको छ भन्दै रवि समर्थक युवतीले रवि विरोधीहरूलाई कडा जवाफ फर्काउनुका साथै नेपाली समाजप्रति व्यङ्ग्य गरेकी छन्। उनले थप भनेकी छन्, भोलि आशिका तामाङले पनि सानो गल्ती गरे भने सबैजना उनका दुश्मन हुन्छन्। वास्तवमा नेपाली समाजले गुण कहिले सम्झन सक्दैन भन्दै ती युवतीले कडा जवाफ फर्काएकी छन्। एकैछिन सुन्नुहोस् उनको यो भनाई। त्यसपछि रवि लामिछानेको मुद्दा के के भएको छ, उनी कहिले छुट्दैछन्, यसबारेमा विशेष चर्चा गर्नेछु।
कान्छा भाइ, तिमीलाई पैसा के भयो, तिमीलाई गोली कहाँ लाग्यो, तिमीलाई दाना पानी छ कि छैन, लत्ता कपडा छ कि छैन भनेर अहिले आशिका दिदी पीडितको घर घरमा जानु भएको छ नि, जानु भएको छ नि। तिमीहरू त्यहाँ बसेर कमेन्ट देखेर भिडियो देखेर ओहो माता सरस्वती देवी हाम्रो धरती माता आमा आउनुभयो भनेर अहिले तिमीहरू ट्रोल बनाएर राखिरहेछौ नि। ओहो पछाडिबाट राँको लाएर त्यो फुत्काइरहेछौ नि, सहयोग अनुदानहरू के के गरिरहेछौ नि। ए हिजो त्यही रवि लामिछानेले तिमीहरूकै दिदी बहिनीको उद्धार गरे होइन? हिजो रवि लामिछानेले त्यही देशको भ्रष्ट रोकिनुपर्छ भनेर आवाज उठाएको होइन? हिजो रवि लामिछाने भन्दा पहिले कुन चाहिँ एउटा पुरुष देखाउनु भ्रष्टको यहाँ सखाप हुनुपर्छ भनेर आवाज उठाउने यो घोक्रो सुक्ने गरी कराउने रवि दाई होइन? तिमीहरूलाई खाउन्जेलसम्म, तिमीहरूको चेलीबेटी उद्धार गरुन्जेलसम्म, राष्ट्रको लागि घाँटी चिच्याएर बोलुन्जेलसम्म सबै राम्रो भयो। प्रधानमन्त्री बन्नुपर्छ अब रविजी आउनुहोस् भनेर उचाल्ने तिमीहरू नै भेडा होइन? तिमीहरू नै भेडा होइन? अनि त्यही अहिले बिना प्रुफको त्यो एउटा सरकारी ठग लगाएर अहिले ए यो सरकारी ठग हो महाठग भन्ने तिमीहरू नै होइन भन्यो, तिमीहरू नै होइन। हाम्रो आशिका दिदीले पैसा दिइरहनु भएको छ, सबै दुखी पीडितलाई गरिरहनु भएको छ, पीडितलाई गरिरहनु भएको छ नि। हिजो रविले पनि पीडितलाई गरुन्जेलसम्म आहा रवि दाई नेसनल इन्टरनेसनल हिरो भइरहेको थियो। अब आशिका दिदीले एउटा गल्ती गर्नु त, आशिका दिदीले केही तलमाथि अब 2-4 वर्षमा केही गर्नु त, ए यसलाई जर्मन पठाउनु पर्छ, यो विदेशी म नागरिक हो, यसको पैसा विदेशी हो, यसलाई भोट दिनुहुन्न, यसलाई जिताउनु हुन्न भन्न तिमीहरू नै आउँछौ। तिमीहरू जस्तो अपराधीलाई यो देशमा तिमीहरू जस्तो अपराधीको सेवा गर्नु भनेको त नि कसम आफ्नो जिउमा आफै पेट्रोल छर्केर मर्नु हो। त्यही भएर आशिका दिदी छोडिदिनुहोस्। हिजो रविले पनि यिनै जनताका छोराछोरी बचाएको हो, हिजो रविले पनि यिनै जनताका छोराछोरीलाई न्याय हुनुपर्छ, अत्याचार भयो भनेर आवाज उठाएको हो। आज जेलको कोठरीमा थुनिरहनु भएको छ, किन थाहा छ? यही जनताले गुहाएर बुझ्नुभयो। आज महा ठगको नाम दिन्छन् यही जनता, भोलि तपाईँलाई पनि पर विदेशी भनेर तपाईँको नाम दिन्छन्। यो भिडियो लेखेर राख्नु, यो भिडियो सेभ गरेर राख्नु।
के हुँदैछ रवि लामिछानेको मुद्दा? दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पूर्वपक्षका लागि जेल चलान भएका रवि लामिछाने यतिबेला नक्कु कारागारमा छन्। जेनजी आन्दोलनमा असुरक्षाका कारणले जेलरकै अनुमतिमा घर गएका रवि लामिछाने जेनजी आन्दोलन शान्तिपूर्ण भएपछि पुनः कारागार फर्किएका छन्। यस्तो अवस्थामा अब रवि लामिछाने कहिले छुट्दैछन् भन्दै रवि लामिछाने समर्थकहरू चिन्तित बनेका छन्। नयाँ सरकार आएसँगै अब रविलाई थप सहज हुन्छ कि भन्ने आशा पनि रवि समर्थकहरूले गरेका छन्। कहिले छुट्दैछन् रवि लामिछाने, कस्तो छ छुटाउने प्रक्रिया? दर्शकबिन, यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तीनवटा अदालतको आदेशपछि पूर्वपक्षका लागि जेल चलान भएका छन्। उनी विरुद्ध 5वटा जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराधको मुद्दा विचाराधीन छ भने जिल्ला अदालत कास्कीमा उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दर्ता भएको छ। यी 5वटा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा झुटा मुद्दा चलाइएको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार बनेपछि केही राहतको आशा र अपेक्षा गरेको छ। राजनीतिक प्रतिशोधको आधारमा झुटा मुद्दा तयार गरेर रवि लामिछानेलाई जेल चलान गरिएकाले नयाँ आएको सरकारले उक्त मुद्दा फिर्ता लिएर ससम्मान रविलाई रिहा गरोस् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको छ।
तर यो विषय त्यति सहज भने छैन। सर्वोच्च अदालतको आदेशमा रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरिएकाले यदि उनको मुद्दा सरकारले फिर्ता लिएर उनलाई रिहा गरेको खण्डमा सधैँ उनीमाथि प्रश्न उठिरहन्छ। जसरी तीनवटा अदालतबाट हत्याको आरोपमा दोषी प्रमाणित भएका रेशम चौधरीलाई सरकारले आम माफी दिएर निकाल्दा उनीमाथि सधैँ प्रश्न उठेको छ, यसरी नै रविको मुद्दा फिर्ता लिएर रविलाई रिहा गरेको खण्डमा उनीमाथि सधैँ प्रश्न उठिरहन्छ। तर सहकारीमा प्रत्यक्ष संलग्न नभएका रविलाई कानुनत मुद्दा फिर्ता लिएर रिहा गर्ने बाटो खुला छ। यद्यपि सधैँ राजनीति गर्नुपर्ने भएकाले विरोधीहरूले प्रश्न उठाउने ठाउँ भने रहिरहन्छ। अर्को बाटो भनेको रवि लामिछानेलाई अदालती प्रक्रियाबाट नै रिहा गर्ने हो। रवि लामिछानेले बिगो रकम बराबरको धरोटी राखेर रिहा हुनका लागि उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन समेत दिइसकेका छन्। सो निवेदन उप छलफल गर्दै रवि लामिछानेलाई छुटाउने आधार रहेका छन्। देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई रिहा गरेको खण्डमा उनीमाथि सधैँ सम्मान बढ्नेछ। डाक्टर निकोलस भुसाल भन्छन्, रवि, कुलमान, हर्क, बालेन एकजुट हुनुपर्छ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न अन्तर्वार्ता दिँदै भाइरल भइरहेका सामाजिक अभियन्ता निकोलस भुसालले रवि लामिछानेलाई छिट्टै कारागारमा भेट्ने बताएका छन्। उनले विभिन्न व्यक्तिहरूबीच सहकार्य गर्ने विषयमा छलफल गर्नका लागि रवि लामिछानेलाई भेट्न लागेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही लगायतका सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। 3 महिनाभित्र आफ्नो घरबाट पार्टी कार्यालय हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई घरधनीको आग्रह। दर्शकबिन, जेनजी आन्दोलनको समयमा पार्टी कार्यालयमा छानी छानी आगो लगाउने परम्परा सुरु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका घरधनीले घर खाली गर्न आग्रह गरेका छन्। आगामी 3 महिनाभित्र घर खाली गरिदिन उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वनस्थली स्थित केन्द्रीय कार्यालयमा घर भाडामा दिएका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गरिदिन भनेका हुन्। लामो समयको घर भाडा समेत नपाएको र सुरक्षाका कारणले पनि घर छोड्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई जानकारी गराएको उनले बताएका छन्। हाल अमेरिकामा रहेका भरतमणि देवकोटाले विगत 10 महिनादेखिको घर भाडा समेत पाएको छैन र केही रकम सापटी समेत दिएको छु। म आफै पनि पार्टीमा आबद्ध भएको कारणले सबै कुरा खुलाउन मिल्दैन। मासिक 3,50,000 रुपियाँ भाडाका दरले घर भाडामा दिएका थिएँ, उनले भनेका छन्। रासोपाको अनुशासन आयोगको प्रमुख समेत रहेका भरतमणि देवकोटा विगत लामो समयदेखि अमेरिकामा बस्दै आएका छन्। पार्टीमा आफ्नो संलग्नता र घर भाडा फरक फरक विषय भएको उनले बताएका छन्। त्यसैमाथि पछिल्लो समय पार्टी कार्यालय राखिएका घरहरू जोखिममा रहेकाले उनले आफ्नो घर खाली गरिदिन आग्रह गरेको बताएका छन्। यसबारेमा तपाईँको धारणा के छ? असुरक्षाको कारण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका घरधनीले घर खाली गर्न दिएको आग्रहलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।